उता हेर्नुस्, मकै सबै ढल्क्या छ।
गाइस, यो पोलबाट चाहिँ टारहरू झरिसकेको छ। यो मान्छे चाहिँ होइन है गाइस यो। नमस्ते guys, welcome back to our channel and new vlog होइन। आजको भ्लगमा चाहिँ हामीहरू देखाउँदैछौँ आज के कस्तो क्षति भयो होइन हाम्रो गाउँ टोल छिमेकमा। आज चाहिँ निकै ठुलो आँधीहुरी वर्षा भयो कि गाइस, अनि त्यही अब हेर्न जान लागेको छौँ कहाँ कहाँ के कस्तो क्षति भएछ होइन। अब त्यो सबै देखाउने छु भिडियो मार्फत।
हेर्नुहोस् गाइस, हेर्नुहोस् हाम्रो घरको, हेर्नुहोस्।
मेरो घरको हालत,
मेरो घरको हालत यस्तो छ
बिचरा।
अनि उता हेर्नुहोस्, मकै सबै ढल्क्या छ।
गाइस, हाम्रो गाउँको हालत देख्न सक्नुहुन्छ। यस्तो आँधी तुफान आएर यस्तो हालत गराइदिएको छ नि। यता हेर्नुहोस्, यो पसलको हालत कस्तो भइसकेको छ। My God, सोच्नै नसक्ने आँधी तुफान आयो कि गाइस आज त। थत यार, यस्तो यार। हरेक यहाँ मात्रै होइन कि हरेक ठाउँमा क्षति भएको छ के। यता टिन पछाडि त टिन सिन सबै उडाइदिएको छ त पसलको। ओ my God.
बाट हानेर।
भइरहेको छ किनकि आज जताकतै क्षति नै क्षति भएको छ के।
ओए ओए अरुण हानेर चिबाबाट चट्नु पर्यो बाट।
यहाँ त तार खस्या रहेछ त यार अगाडि। सो गाइस, यो पोलबाट चाहिँ टारहरू झरिसकेको छ। के हो, रुख नै ढल्या थियो कि क्या हो यार। यता यस्तो पोलको हालत भइसकेको छ नि गाइस। अब लाइन आउन कति दिन लाग्छ त्यो त अब सोच्नै नसक्ने के, कुरै नगरौँ होइन। अब हामीहरू चाहिँ अब के कस्तो कहाँ कहाँ कुन कुन ठाउँमा क्षति भएको छ होइन, अनि त्यो हेर्दै भिडियो रेकर्ड गर्दै र भाइले चाउचाउ खरिद गरेर ल्याएको छ, अब त्यो खाँदै अब हामी चाहिँ बाटो काटिरहेको छौँ गाइस। अनि हामी चाहिँ एकछिन प्लाटिङ गएर यसो उताको के कस्तो माहौल छ त्यो हेर्छौँ, अनि बसेर चाउचाउ खान्छौँ, अनि त्यसपछि बल्ल यताउता हेर्न जान्छौँ है गाइस।
हमार घर नै खप मकै मैं खिचेर भिडियो
यो चाहिँ हो प्लाटिङ जाने बाटो। पानी ठुलो ठुलै पऱ्यो, त्यही पनि त्यो भोल चाहिँ आएन है।
आएको नै।
यो मान्छे चाहिँ होइन है गाइस, यो चाहिँ मकै सकै रखाउने के भन्छ। यता चाहिँ मकै केही पनि भएको छैन कि यताको मान्छेहरूको मकै। हाम्रो मकै त हिजो पानी हालेर गलत गऱ्यौँ के, सबै आज त सबै खस्या छ के मकै सकै। अब के हुन्छ अब अगाडि, खस्न त खस्या छ, बाँच्छ कि बाँच्दैन, खान पाउँछ कि नै हामीहरूले होइन। अब त्यही छ समस्या। सो गाइस, हामीहरू चाहिँ अब प्लाटिङमा प्रवेश गरिसकेको छौँ होइन। अनि प्लाटिङमा त यस्तो केही पनि छैन कि, यता जस्ट रनिङ गर्ने ठाउँ मात्रै हो, त्यही भएर यता क्षति हुँदैन के। क्षति हुनलाई केही त्यो नै छैन त, अब वातावरण नै छैन त, अब कसरी क्षति हुन्छ होइन। अनि आजको पहाड चाहिँ एकदम साफ क्लियर देखिरहेको छ के, टक्क लगाएर। अनि हाम्रो पडुवा राइडर ल खस्यो, पडुवा भाइ खस्यो। अनि त्यही हो गाइस, हामी चाहिँ अब यहाँ बसेर एकछिन खाएर जानुपर्ने हुन्छ होइन। अब चाहिँ हामीहरू प्लाटिङबाट निस्किसक्यो होइन, रोडतिर आइसक्यो। अनि यता चाहिँ केटाहरू रनिङ गरिरहेको छन्।
अनि म लास्ट चाहिँ पिरोवाला चौचौ खायो कि गाइस, त्यही भएर यस्तो पिरो लाग्यो यार। अनि पानी पनि पाएन के, यता ढाडा गाह्रै छ, त्यही कारणले अब घरतिर जाँदैछौँ होइन। अनि गाइस आज चाहिँ म के के क्षति भएको छ हाम्रो गाउँहरूमा, टोल टोलमा के कस्तो क्षति भएको छ भनेर देखाउन कोसिस गरेको थिएँ, तर देखाउन पाएन के, रात पऱ्यो होइन। प्लाटिङ गएँ, त्यहाँ कुरा गरेँ, कुरा गर्दा गर्दा एक्कासी रात पऱ्यो के, अनि त्यही भएर देखाउनै पाएन, टाइमै मिलेन के। अहिले देख्न सक्नुहुन्छ यति अँध्यारो भइसकेको छ, अब कहाँ जाने देखाउन होइन, खोजेर देखाउनु पर्ने हुन्छ, त्यही भएर देखाउनै पाएन के। अनि अब भोलि के कस्तो हुन्छ होइन, भोलि चाहिँ अब जान्छु यताउता हेर्न के कस्तो भएको छ, त्यो भिडियो सिडियो बनाएर हजुरहरूलाई देखाउने छु। अब चाहिँ हामीहरू आफ्नो घर फर्किँदैछौँ गाइस। अब भोलि के कस्तो हुन्छ होइन, आजको ब्लग त अब यहीँ स्टप गर्छु। अनि भोलि चाहिँ अलि जान्छु, रिसर्च गर्छु, अनि बल्ल भिडियो मार्फत हजुरहरू सामु प्रस्तुत गर्नुपर्ने हुन्छ।